मैले अघि सोधेको।
मोटो घाटा बलियो हुनुपर्ने त अनि बल्ल हुन्छ।
हजुर कहाँ हो सर घर?
मेरो दैलेख हजुर।
ए मान्छे पनि बढी दैलेख छन्, पुलिस पनि दैलेख। यता बसाइ छैन?
छैन।
ए
यहाँ गाईहरू पनि राखेको छन् अहिले?
छ हजुर, 400-500 गाई छ।
नै लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। यसमा हाम्रो यो गौशाला त पहिलेदेखि नै थियो, तर यसलाई अलिकति आधुनिक तरिकाले लैजानुपर्छ होइन। गाईहरूलाई जुन अहिले हाम्रो स्थानीय तहमा सबैभन्दा ठुलो चुनौती भनेको जो अव्यवस्थित चौपायाहरूको पनि थियो, त्यसलाई पनि व्यवस्थित गरेर त्यहाँबाट चाहिँ केही आय आर्जन गर्न सकिन्छ भन्ने हिसाबले हामीले अलिकति अध्ययन गऱ्यौँ। र त्यसपछि अब अहिले जैविक मल नभएको कारणले गर्दा हाम्रो किसानहरूको पनि उत्पादन अलिकति कम भइरहेछ। त्यसलाई पनि टेवा पुग्ने हिसाबले जैविक मल उत्पादन सँगै गौमूत्र सङ्कलन केन्द्र जुन हाम्रो पूजाआजामा चल्ने गर्छ, त्यो पनि इन्डियाबाट आउँदो रहेछ। हामीले केही त्यो बिक्री गर्ने व्यापारी साथीहरूसँग कुरा गर्दा त्यो पनि इन्डियाबाट आउने भइसकेपछि हामीले यत्रो एकातिर चौपायाहरू चाहिँ अव्यवस्थित भयो भनेर समस्या भइरहेछ, तिनलाई व्यवस्थित गरेर तिनीबाट नै फाइदा लिन सकिन्छ भन्ने हिसाबले अध्ययन गरेर हामी सुरुवात गर्दैछौँ अहिले गौमूत्र सङ्कलन केन्द्रको पनि र जैविक मल उत्पादन गर्दैछौँ।
हामी एउटा ऐतिहासिक कार्यक्रमको जिल्ला प्रतिनिधि तथा सम्पूर्ण भक्त सज्जन महानुभावहरू सबैलाई हार्दिक हार्दिक नमन गर्दछौँ। यहाँहरू सबैलाई यो पवित्र कार्यमा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो हाम्रो ढुङ्गा हानेर जय हो। 10 करोड लागे पनि गौग्रामको लागि 10 करोड लागे पनि महामन्त्रीज्यूको विशेष।
जसरी छाडा गाईहरू, सामुदायिक गाईहरू अहिले एउटा समस्याको रूपमा नगरपालिकालाई देखिएको छ। यसबाट कुनै पनि चिज आम्दानी नभएर जनताले छोडेको हो। यसलाई आम्दानीको रूपमा हामी लिन्छौँ।
यता क्यामेरामै।
हामीले गौतलाई गोबरको रूपमा रूपान्तरण गर्छौँ, गोबरलाई जैविक मलको रूपमा उत्पादन गर्छौँ र अर्ग्यानिक खेतीको लागि वातावरण हामी सिर्जना गर्छौँ र दुध पनि बेचबिखन गर्छौँ। एक किसिमको रोजगारी पनि सिर्जना हुन्छ र त्यो उद्देश्यका साथ गाईको गौतलाई हामी खरिद गर्छौँ। गाउँमा गएर पनि गौत खरिद हुने अवस्थामा गाईहरू जनसमुदायहरूले छोड्नुहुन्न भन्ने हाम्रो विश्वास छ। विशेष त पतञ्जलि योग पीठले जसरी व्यवस्थापन गरेको छ, उहाँहरूसँग पनि हामी संलग्न, उहाँहरूसँग चाहिँ सहकार्य गरेका छौँ। र यो संस्था जुन कैलाशधाम तीर्थस्थल छ, यो एउटा धार्मिक वन अन्तर्गत दर्ता भएको छ। यहाँका पदाधिकारीहरू जीहरू सक्रिय भएर यो काम गर्छु भनेर लाग्नुभएको छ। विशेष त हिन्दू धर्ममा आस्था राख्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ, गाई संरक्षणमा लाग्नुपर्छ भन्ने अभियानका साथ यो काम सुरु गरेका छौँ र यसलाई सफल बनाउन आज महायज्ञ को काम अगाडि बढेको छ र यसमा नगरपालिकाले 40 लाख बजेट यो कामको लागि जुन गौग्रामको लागि छुट्याएको छ र अरू कुरा प्रदेश सरकार, सङ्घीय सरकारसँग मान्यज्यूहरूको पहल भइरहेको छ र स्थानीय दाजुभाइहरू मुठीदान गरेर पनि यो काम हामी गर्छौँ भनेर कसिनु भएको छ।
पछि हामी राख्छौँ।
अब यहाँको खास गरी कैलाली कञ्चनपुरको जो चौपायाको जो समस्याहरू छन् यसको विषयमा एक चरणमा हामी स्थानीय तह र प्रदेश सरकारको बैठक पनि बसिसकेको छ र हामी एक महिनाभित्र त्यसको एउटा खाका तयार गर्ने भनेर हाम्रो कृषि मन्त्रालयलाई यो जिम्मेवारी पनि दिइसकेका छौँ। र यही अनुसार हामी सबै खास गरी कञ्चनपुर कैलाली का स्थानीय तह र प्रदेश सरकार र आवश्यक पऱ्यो भने सङ्घीय सरकारसँग पनि सहयोग लिएर यहाँको यसको चौपायाहरूको खास गरी गाईहरूको व्यवस्थापन गर्नको लागि प्रदेश सरकार लागेको छ। यो गर्ने नै हो, हामी गर्छौँ। यो आफ्नो ठाउँमा छँदैछ र हामी त्यसको लागि तयारीमा छौँ। र जो आज अहिले खास गरी यहाँको नगरपालिकाले जो पहल गरेर जुन आफ्नै पहलबाट जो काम गर्नु खोजिराख्नु भएको छ यो एकदमै सराहनीय छ र यसमा प्रदेश सरकारले गर्नुपर्ने सहयोगहरू जति सहयोग गर्न सकिन्छ प्रदेश सरकारले त्यो सहयोग गर्नको लागि प्रदेश सरकार तयार नै छ।
यो लिने उठाउने मान्छे नभएर त्यतिखेर हो।
हेर्नु न, यो त बडा महँगो बेचिन्छ।
अनि यो त हाम्रो गाउँको त एकदम बेस्ट हो त नि यो त मल त। कीटनाशक राम्रो हो नि।
यसलाई यस्तो हुन्छ नि खाल्टोमा।
अहिले हामीसँग 250 वटा गाई छन्। अब नयाँ गाईहरू पनि हाम्रो कमसेकम 4-5 हजार गाई अटाउने भन्ने जस्तो इस्टिमेट बनाएर गाई बनाउँदैछौँ। तर एउटा दुखित कुरो, ठुलै दुःखको कुरो छ हामीलाई, यो वन हाम्रो गाईलाई चर्ने वन छैन यो ठाउँमा। यो वन यिनीहरूले सामुदायिक वन बनाएर के बनाएर सब नाश गरिसके। गाईलाई कहिले लिएर पारी जङ्गलमा लखेटिदिने, बाघले खाने, त्यो समस्या छ। अब यो वन हामीले गाईलाई खुला गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। गाईलाई यहाँ चर्न पाउँदैनन्। अब यिनलाई सामुदायिक वन बनाएर लगाएर गाईलाई हानेर कहिले बर्खामा नदीमा बगाउने, बगाएर मार्ने त्यस्तो सिस्टम छ। साह्रै दुःखको कुरो छ गाईको लागि। हामीले 250 गाउँ केही केही गरेर अहिलेसम्म गाई मातालाई पालिरहेका छौँ।
कसले हो यो खासमा कुनै सङ्घ संस्था?
अहिलेसम्म विश्व हिन्दू परिषद अखाडाले पालिराखेको छ सर।